मैले मेरो कथा सुनाएर उसको अनुहारतिर हेरेँ। उसको आँखाभरि आँसु थिए। भन्ने त कुनै मन थिएन, तर मुखबाट फुत्त आवाज निस्किएछ, नरौ, हत्याराहरूको कथा सुनेर रुनु हुँदैन। रुने पनि प्लान थिएन, तर यति भनेर म कुवा कुवा रोइदिएँ। उसले गर्ल्यामा अँगालो हाली र रुँदै भनी, I am so sorry. ऊ कस्ती फोहोरी थिए, तर मलाई कति पनि गनाएन, बरु छुट्टै खालको प्रेमको आभास पो भयो। अब हामी दुवैजना मौन भयौँ। समय ठ्याक्कै रोकिए जस्तै। हामी दुईको बिचमा सन्नाटा बाहेक केही पनि थिएन। मैले उसको अनुहारमा टिलपिल टिलपिल टिलपिलाएका आँखाहरूले पुलुक्क हेरेँ। उसले पनि हेरी मेरो आँखामा। मेरो कथा कहाँबाट सुरु गरौँ? उसले यति भनेर सन्नाटालाई चिर्दै आँखाभरि आँसु पारेर मतिर हेरी। म एकैछिन चुपचाप बसेँ। ऊ पनि केही बोलिन। एकैछिनपछि सन्नाटालाई चिर्दै फेरि म बोलेँ, जहाँबाट सुरु गरे पनि हुन्छ। तिमीलाई सुन्न 40,000 खर्च गरेर आएको छु, एक मिनटको बाटो। 40,000 कसलाई? उसले प्रतिप्रश्न गरी। पुलिसलाई। तिमीलाई हेरेर सधैँ यस्तो लाग्थ्यो तिमी हत्यारा होइनौ। हत्याराले तिमीले जस्तो व्यवहार देखाउँदैन। तिमी सधैँ एकान्तमा बस्छौ, एउटै गीत पटक पटक सुन्छौ, तिमी भित्र पीडाको महासागर छ जस्तो लाग्थ्यो। त्यसैले तिमीसँग कुरा गर्न असाध्यै मन लागेर 40,000 तिरेर आएको यहाँ। यति भनेपछि उसले रुँदै गर्ल्यामा अँगालो हाली, तर केही पनि बोलिन। हामी बीचमा सन्नाटा आयो, समयले पठाएको उपहार भनेर। तर एकैछिनपछि सन्नाटालाई चिर्दै उसले आँखा काँसहरू पुस्दै भनी, अन्तिमबाट सुनाउँदा तिमीलाई मजा हुँदैन, सुरुबाट सुन। सुरुबाट सुन्यौ भने मान्छे कति धोकेबाज हुन्छ भनेर पनि थाहा पाउँछौ तिमीले। कसैको सोझोपनको खोलभित्र कस्तो डरलाग्दो कालो करतुत लुकेको हुन्छ भनेर पनि थाहा पाउँछौ तिमीले। यति भनेर ऊ एकैछिन रोकिर आफ्नो कथा सुरु गर्न लागे।
सावरे आई जइयो, सावरे आई जइयो।
विराटनगरको महेन्द्र मोरङ कलेजमा पहिलो पटक भेट भएको थियो हाम्रो। ऊ अर्थात् अभिजङ कटुवाल। ऊ एकदमै हेन्सम थियो, कुनै केटीलाई बालै नदिने, तर मलाई बाहेक। मलाई देखेर चाहिँ ऊ बाल नदिई बस्न सकेको थिएन। म पनि एकदमै सुन्दर थिएँ एक उमेरमा। जो कोही केटालाई त मैले फुटेका आँखाले पनि हेर्दिन थिएँ। मेरो त घर विराटनगर नै थियो, तर अभिजङको चाहिँ डेरा, उसको घर उर्लाबारी। धनी बाउको एक्लो छोरो, उसँग आफ्नै पल्सर बाइक थियो त्यो समय। ऊ धनी थियो, तर मैले उसको धनलाई होइन, उसको मनलाई मन पराएकी थिएँ। ऊ एकदमै हेन्सम थियो, सोझो पनि त्यत्तिकै, अरू केटीलाई हेर्दा पनि नहेर्ने। पछि कलेजमा गाउँघाउँ हल्ला चल्न थालेपछि हाम्रो जोडी देखेर जल्ने कति भए कति। सबैले भन्थे जोडी होस् त अभि र प्राप्तिको जस्तो, हाइट पनि मिलेको, अनुहार पनि त्यत्तिकै राम्रो, यिनीहरूबाट छोरी जन्मी भने विश्व सुन्दरी नै हुन्छ भनेर कुरा गर्थे सबैले। मान्छेले रिसाएर कुरा गरून् कि खुसी भएर, यो कुरा गरेपछि भने हामीलाई असाध्यै खुसी लाग्थ्यो। प्रेममा परेपछि मान्छे पागल हुन्छ। म पनि ऊप्रति पागल थिएँ, ऊ पनि म प्रति पागल। एकअर्काका लागि जे गर्न पनि तयार, जस्तोसुकै दुःख भोग्न पनि तयार। हामी बीच सबथोक भयो तर सेक्स भएन। मैले सुनेकी थिएँ सेक्सपछि सम्बन्धहरू धेरै जेल टिक्दैनन्। सुरुमा त मैले पनि ऊ टाढा नहोस् भनेर हाम्रो बीचमा सेक्सको कुरा लाउनसम्म दिइनँ, तर उसले पनि कहिले सेक्सप्रति चाहना नदेखाएपछि म आफै चुप बस्न सकिनँ। खै किन हो, उसले छोइदियोस् जस्तो लाग्थ्यो, मेरा अङ्गहरू सबै चलाओस् जस्तो लाग्थ्यो, उसले प्रेमले सुमसुम्याओस् जस्तो लाग्थ्यो। उसले नचलाए नसुमसुम्याए मेरो जवानीको के काम भनेर आफूलाई ऊ समक्ष समर्पण गरिदिन मन लाग्थ्यो। तर बुझ्दै बुझेन बुद्धुले मेरो मनको कुरा। एक्जाम आउन लागेको थियो। एक दिन कम्बाइन्ड स्टडी गर्न भनेर घरमा ढाँटेर म उसको रुम गएकी थिएँ, उसँग जिस्काउँदै बस्न। उसँग बिताउने समय एकदमै प्रिय लाग्थ्यो मलाई। म उसको रुम गएँ। उसले चिया बनाउन अनुरोध गर्यो। म उसको अनुरोध कसरी नकार्न सक्छु? म चिया बनाउन थालेँ। उसले पछाडिबाट गर्ल्यामा अँगालो हाल्यो र पुर्यायो मेरो छातीमा हात। मलाई कस्तो मजा लाग्यो, तर पनि अलिकति कर गरोस् भन्ने भावले उसको हात हटाएर भनिदिएँ, स्टुपिड, यहाँ हात पुर्याएर खोइ के के गर्न त मेरो सिउँदो रातो हुनुपर्छ। यति भन्ने बित्तिकै उसले सरी भनेर छोडेर पो गयो। मलाई उसले कर नगरेपछि रिस उठ्यो। चिया पनि नखाई म रुमबाट निस्किदिएँ। बाटोभरि सोचेँ, यो बुद्धुले नचलाए नसुमसुमाए भरपुर उपभोग नगरे मेरो जवानीको के काम? मलाई त्यत्तिकै रिस उठ्यो। दिनभर फोन गरिन। उसले सरी भनेर मेसेज पठाइरह्यो, तर उसको सरीले पनि मेरो जवानीलाई गिज्याइरहे जस्तो लाग्यो।
जमुना किनारे मोरा गाँव, जमुना किनारे।
अर्को दिन पनि म घरमा ढाँटेर समीक्षाकोमा कम्बाइन्ड स्टडी गर्न जान्छु भनेर उसको रुम गएकी थिएँ, रातै बस्ने गरी। त्यो दिन पनि उसले केही गर्छ कि भनेर आफ्नो शरीर समर्पण गरिरहेँ, तर केही गरेन बुद्धुले। मनको कुरा जति गर्दा पनि नबुझेपछि मैले बियरको सहारा लिनु पर्यो। मलाई थाहा छ उसले मैले भनेको कुरा काट्न सक्दैन। मैले उसको यही कमजोरीको प्रयोग गरेर भनिदिएँ, अभि सुन न, आज बियर खाउँ तिमी र म भएर। ऊ चुपचाप पसल गएर बियर लिएर आयो। रातको 12 बजेको छ। एक प्रेम जोडी एक बन्द कोठामा छन्, तर प्रेमीले प्रेमिकालाई बहिनी जस्तै व्यवहार गर्छ, छुनसम्म डराउँछ। अब बियरका बोतलहरू खोलिए। सुरुमा त बमिटाउला जस्तै भयो, तर जति नमिठो भए पनि मैले उसले भन्दा धेरै घोड्क्याइदिएँ। कारण बियर मेरो घाँटीबाट पेटसम्म पोखे जस्तै मलाई पनि अभिजङसँग पोखिनु थियो। नसा चढ्दै गएपछि मैले उसलाई तानेर टङ्किस गरिदिएँ। केटीहरू आफूले प्रेम गरेको मान्छेसँग मर्न पनि डराउँदैनन्, तर प्रेम नगरेका मान्छेहरूलाई भने छुनसम्म पनि डराउँछन्। मैले त उसलाई प्रेम गर्थेँ, आफूलाई भन्दा पनि धेरै प्रेम। म किन डराउन उसँग? मैले उसलाई टङ्किस गरिदिएँ। उसले पनि आफूलाई सम्हाल्न सकेन। ओठमा ओठहरू जोडिए। उसका छातहरू मेरो छातीमा सलबलाउन थाले। एकछिनपछि मैले उसको सर्ट फुकालिदिएँ र बेसमरी अँगालोमा कसेँ। उसले मलाई मेरो अँगालोबाट पर हटाएर मेरो कुर्ता च्यातिदिउँला जसै गरी फुकायो। मलाई बहुत मजा लाग्यो त्यो समय। बेग्लै खालको आनन्द, बेग्लै खालको रोमान्स। बिस्तारै दुवैका लुगाहरू एक एक गरेर फुस्कन लागे। नाङ्गो, सर्वाङ्ग नाङ्गो। एकअर्काका ओठहरू छुट्टिनै मानेका छैनन्। हामीले एकअर्कालाई सम्हाल्न सकेनौँ। ऊ एकैछिनपछि म माथि भयो। त्यो समय यो संसारको सबैभन्दा सुन्दर समय थियो। पहिलो अनुभव, छुट्टै अनुभव। तर ऊ त एकैछिनमा लत्रक्क भएर बेडमा पो पल्टियो। मलाई ऊ बेडमा पल्टिएको कति पनि मन परेन।
जमुना किनारे मोरा गाँव।
तर एकछिनपछि ऊ र म फेरि त्यसै गरी टाँसिएर सुत्यौँ। यो पटक ऊ छिटै पल्टिएन। म पनि स्वर्गमा पुगेँ। सायद ऊ पनि पुग्यो होला त्यही स्वर्गमा। त्यो दिन रातैभर हामीले एकअर्कालाई अँगालोमा बेरेर सुतिरह्यौँ।
जमुना।
प्रेमले मान्छेलाई पशु बनाउँछ, हामीलाई पनि पशु बनायो। अब त उसँग नभेटेको एक दिन पनि एक जुनी जस्तो लाग्न थाल्यो। यो बीचमा हामी बीच सबै कुरा भयो। दुवैजना सँगै बसेर निलो फिल्म हेर्नेदेखि थरी थरी पोजिसन मिलाउनेसम्म। एक दिन उसले मलाई अनुरोध गर्दै भनेको थियो, एउटा भिडियो बनाएर राखौँ न बुढाबुढीको, दुईजना भएर हेर्न हुन्छ। मैले ठाडै अस्वीकार गरेँ यो प्रस्ताव। ऊ त्यत्तिकै दुखी भइदियो। फेरि मनमा नै सोचेर भने, छुनसम्म त डराउने मान्छेले भिडियो बनाएर नि के नि गर्ला र, यति सोझो छ। र सोचेँ उसको खुसी नै मेरो खुसी हो र सहमति जनाउँदै भनिदिएँ, हुन्छ मलाई तिमीप्रति विश्वास छ, तर अरूले थाहा पाए भने चाहिँ झुन्डिएर मरिदिन्छु नि म।
जमुना किनारे मोर गाँव, सावरे आई जइयो।
सबै कुरा एकनासले चल्छ, तर समय चल्दैन। समय एकनासले नचलेपछि मान्छेहरू पनि चल्दैनन्। मान्छेहरू एकनासले नचलेपछि कुनै पनि कुरा एकनास हुँदैन। सबै कुरा एकनास हुँदैन, तर हाम्रो प्रेम भने एकनास नै चलिरहेको थियो। त्यत्तिकैमा हाम्रो घरमा बिहेका प्रस्तावहरू आउन थाले प्रशस्तै। कतिलाई त फर्काइदिए बाआमाले, तर राम्रो प्रस्ताव आएपछि बाआमाको मनो कहाँ मान्छ र। बाआमाले त्रिभुवन युनिभर्सिटीको एक प्रोफेसरसँग बिहे पक्का गरिदिए। बाआमाले त बिहे पक्का गरिदिए, तर मैले मान्दै मानिनँ। अब बिहे फिक्स भइसक्यो, क्यान्सल हुँदैन। धेरै बोलिस् भने तेरो हात गोडा भाँचेर थला पारिदिन्छु। यति भनेर बा रिसाउन पो थाले। अब मेरो कुनै उपाय लागेन। बलले भन्दा बुद्धिले काम गर्नुपर्छ भन्ने सोचेर समीक्षाकोमा जान्छु भनेर फेरि अभिजङको रुम गएँ, रातै बस्ने गरी। सबै कुरा भने उसलाई। आँखाभरि आँसु पार्यो। म तिमी बिना बाँच्नै सक्दिनँ भनिदिएँ। मलाई भगाऊ भनेर रोइदिएँ। तर उसले त अहिले बिहे गर्ने अवस्था छैन, एक वर्ष पर्ख पो भन्यो।
म छाँगाबाट खसे जस्तै भएँ। मलाई विश्वास थियो सबै कुरा भनेपछि उसले अब तिमी घर फर्कनु पर्दैन भन्छ भनेर, तर उसले त सोचेको भन्दै छुट्टै कुरा पो भनिदियो। म रोएँ, कराएँ, प्रेमको भिख मागेँ उसको अघि, तर उसले एक वर्षको ढिट छोड्दै छोडेन र अन्तिममा आत्महत्याको धम्की दिएर म उसको रुमबाट निस्किदिएँ। उसले एकपटक पनि रोक्ने प्रयास गरेन। के साँच्चीकै प्रेम गर्दैन उसले मलाई? बाँच्ने मन त थिएन, तर मर्न पनि नसकिँदो रहेछ। जसले पटक पटक मर्नुपर्छ उनीहरू एकैपटक मर्न कहाँ पाउँछन् र? भोलिपटक फोन गरेँ मैले अभिलाई, कति म्यासेज गरेँ तर फोन स्विच अफ थियो। म्यासेज सेन्ड हुन्छ तर डेलिभर हुँदैन। फेसबुक, भाइबर, इन्स्टा, टिकटक सबै सोसल मिडियामा हेरेँ, ब्लक हानेछ। फेक आइडी बनाएर कति म्यासेज गरेँ तर पनि म्यासेज सिन भएन। कतिपटक उसको कोठामा पुगेँ तर उसको कोठामा थियो मात्र चाबी। कस्तो धोकेबाज रहेछ मुला। उसको घर उर्लाबारी हो थाहा थियो, तर एड्रेस कहाँ हो थाहा थिएन। कहाँ जाउँ म बौला जसरी? म पागल जस्तै भएँ। मसँग कुनै उपाय नै भएन। प्रोफेसरसँगको बिहे स्वीकार्नु बाहेक। मेरो बिहे भयो तर मेरो मन खुसी भएन। जति भुल्न खोजे पनि मैले अभिजङलाई भुल्न सकिनँ। समय बित्दै गयो। म प्रोफेसरसँगै काठमाडौँ बस्न थालेँ। तर सबै कुराको आयु हुँदो रहेछ। अभिजङका यादहरूको पनि आयु रहेछ। प्रोफेसरले मलाई कति धेरै प्रेम गर्छ। उसको प्रेमले अभिलाई सम्झन पनि दिँदैन अचेल। मेरा सबै इच्छाहरू बिना शर्त पुरा गरिदिन्छ। म साँच्चीकै भाग्यमानी छु। बिहे भएको पनि एक वर्ष बित्यो। म साँच्चीकै खुसी छु प्रोफेसरसँग बिहे भएर। केही पाउन केही गुमाउनु पर्छ भन्ने सुनेकी थिएँ, हो रहेछ। मैले पनि अभिजङ गुमाएर प्रोफेसर पाएकी छु। म सम्झन पनि चाहन्न अभिलाई, होइन अभिलाई होइन, धोकेबाजलाई।
जमुना किनारे मोरी।
एक दिन अचानक भेट भयो अभिजङसँग किर्तिपुरको तरकारी बजारमा। दुवैले एकअर्कालाई देख्यौँ तर केही बोल्न सकेनौँ। अर्को दिन प्रोफेसरलाई कलेज जान बिदा गरेर म बेडमा पल्टिरहेकी थिएँ मोबाइल चलाउँदै। त्यत्तिकैमा नयाँ नम्बरबाट फोन आयो। फोन अभिको रहेछ। सुरुमा त काटिदिएँ आवाज सुन्ने बित्तिकै, तर पटक पटक आएपछि फेरि उठाएँ। फोन उठाउने बित्तिकै बोल्यो, डियर प्राप्ति, म तिमीलाई भेट्न चाहन्छु, तर म चाहन्न, तिमी त मेरो लागि मरिसक्यौ। मैले पनि रिसाउँदै जवाब फर्काएँ।
जमुना किनारे मोरी ऊंची।
मिस प्राप्ति, म मरेर के भयो त? हाम्रो भिडियो अझै मरेको छैन, दुईजनाले हेर्ने भिडियो। यति भनेर ऊ पुरानो नेपाली फिल्ममा गुन्डा हाँसे जस्तै गरी हाँस्यो र थपियो, डियर मिस प्राप्ति, हजुरको जन्मकुण्डली मसँग छ। प्रोफेसर नभएको बेला मलाई हजुरको रुममा बोलाउनुहोस्, नभए भिडियो मसँग छ। म केही बोल्न सकिनँ र हडबडाउँदै भनिदिएँ, आऊ आऊ आजै आऊ।
राधा रंगिनी मेरो नाम सावरे।
मैले जति प्रयास गरे पनि भिडियो डिलिट गर्न सकिनँ। मैले अचेल उसँग प्रोफेसरको आँखा छलेर सुतिदिनुपर्छ। कहिले मलाई उसको रुम बोलाउँछ त कहिले मेरै रुममा आउँछ प्रोफेसरको आँखा छलेर। मलाई पहिले पहिले उसँग जस्तो उत्तेजना हुँदैन र हुँदै हुँदैन, र पनि म उसँग सुतिदिनुपर्छ बिना शर्त। म लास जस्तै पल्टिदिन्छु प्रत्येक पटक, उसले लासलाई पनि छोड्दैन।
जमुना।
त्यत्तिकैमा मेरो गर्व बस्यो, तर प्रोफेसरको होइन, अभिको गर्व। गर्व अभिको बस्यो तर खुसी भयो प्रोफेसर। एउटा मिठो भ्रम छ कि यो गर्व मेरो हो। मान्छेलाई भ्रम कति प्यारो लाग्छ। ऊ खुसी छ तर म एकदमै दुखी। म प्रोफेसरलाई धोका दिन सक्दिनँ, तर यो मेरो बाध्यता हो, व्यवस्था हो। प्रोफेसर कति खुसी छ आफ्नो गर्व भनेर। मलाई प्रोफेसर काग जस्तै लाग्छ यो समय, कोइलीको अन्डामा प्रेमले ओथारा बस्ने। तर म कोइली चाहिँ होइन, म प्रोफेसरलाई धोका दिन चाहन्न, तर मादल जसरी बज्यो त्यही तालमा नाचिदिनु पर्यो मैले पनि। कहिलेकाहीँ बाध्यताले पनि नाच्नु पर्दो रहेछ। गर्भ बसेको 4 महिनापछि अभिले मलाई मन पराउन छोड्यो, अर्थात् मसँग सुत्न आउन छोड्यो। मेरो पेटमा उसको गर्व छ, तर ऊप्रतिको माया, ऊप्रतिको विश्वास भने धेरै पहिले उडिसकेको छ।
ऊ नआउँदा मलाई बहुत सगुन मिल्यो। 50 किलोको भारी टाउकोबाट बिछाए जस्तै। प्रोफेसरले मलाई कति धेरै प्रेम गर्छ। म गर्भवती भएदेखि सधैँ फलफुल लिएर आउँछ मेरो लागि। प्रेमले मेरो हात समाएर यो बेला हिँड्नुपर्छ भन्दै पुरा किर्तिपुर घुमाउँछ। मेरै छोरीसँग कुरा गर्छु भन्दै मेरो पेट छेउमा गएर मेरै छोरी भन्दै बोलाउँछ। यो समय मेरो आँखाभरि आँसु हुन्छ। म प्रोफेसरलाई त्यत्तिकै गर्ल्याम्म अँगालो हालिदिन्छु। गर्भ बसेको 8 महिनामा एउटा फेसबुक पोस्ट देखेँ सदीक्षाको। अभिजङको फोटो हालेर लेखिएको थियो, साथी अमेरिका बसाइ सुखद रहोस्, PhD गरेर हामीलाई नबोल्नु, छिट्टै देश फर्कनु, तिमी जस्तो युवाको खाँचो छ हाम्रो देशलाई। देशलाई खाँचो थियो कि थिएन अभिजङको मलाई थाहा छैन, तर मेरो लागि त बढार्नु पर्ने कसिङ्गर थियो अभिजङ। हावाले उडाएर लगाएछ, राम्रै भयो। म असाध्यै खुसी भएँ त्यो दिन। प्रोफेसरप्रतिको प्रेम पनि 10 गुणा बढेर आयो। कहिले भगवानप्रति विश्वास लाग्दैन थियो, तर त्यो दिन अभिजङ अब कहिले नेपाल नफर्कियोस् भनेर प्रार्थना गरिरहेँ दिनैभर रातैभर।
जमुना
मेरी छोरी जन्मी वीर अस्पतालमा। प्रोफेसरले कस्तो ख्याल गर्यो मेरो, केही कुराको कमी हुनै दिएन। भ्रमले पनि मान्छेलाई कति खुसी दिँदो रहेछ। प्रोफेसरका आफन्तहरू सबै आए मलाई हेर्न, मेरो आफन्तहरू पनि आए। आएका सबैको एउटै कुरा हुन्थ्यो प्राय, कति राम्री छोरी जन्मिछे, बाउ जस्तै अनुहार परेकी। कतिले त हेर त हेर काटीकुटी बाउसम्म भन्न भ्याए। म मनमा नै हाँसेँ यो समय, मनमा नै लाग्यो पनि कुनै कुनै भ्रम चाहिँ पत्याउन लायक हुँदो रहेछ। यो समाज मूल्य मान्यता पनि त सबै भ्रम रहेछ। यदि मान्छेले आफूले नदेखेको नबुझेको कुरालाई आफूअनुसार व्याख्या गर्छ भने त्यो पनि त भ्रम रहेछ। प्रोफेसर र मेरो उमेर 9 वर्ष 6 महिनाको फरक छ, तर असाध्यै प्रेम गर्छ उसले मलाई। म पनि आफूलाई संसारकै सबैभन्दा भाग्यमानी मान्छे जस्तो लाग्छ प्रोफेसरलाई देखेर। जीवन एकदमै राम्ररी बित्यो। छोरी जन्मिएको 6 वर्षसम्म काखभरिकै छोरी थिए, अँगालोभरिको बुढो र आफूले चाहेका सबै सबै कुरा पुरा। त्योभन्दा अरू के नै चाहिन्छ र एक नारीलाई।
जमुना किनारे मोर गाँव सावरे।
तर फेरि मेरो जीवन बिग्रियो, कारण अभिजङ अमेरिकाबाट फर्किएको छ। ऊ मात्र फर्किएको छैन, उसँगै पहिले हामीले खिचेको भिडियो पनि फर्किएको छ र त्यो भिडियोसँगै मेरा दुःखहरू पनि फर्किएका छन्, तनावहरू पनि फर्किएका छन्। उसले फेरि ब्ल्याकमेलिङ गर्न सुरु गर्यो। म चुपचाप उसँग सुतिदिन थालेँ पहिले जस्तै। अब त अति भयो भनेर एकपटक प्रोफेसरले थाहा नपाउने गरी पुलिस स्टेसन गएँ रिपोर्ट गर्न भनेर, तर उल्टै पो दोष देखायो पुलिस स्टेसनले मलाई। कस्तो पुलिस स्टेसन हो यो? जनताको सेवा गर्न बसेको कि दुःख दिन? प्रोफेसरलाई सबै कुरा भन्ने आँट थिएन। म चाहन्न थिएँ प्रोफेसरसँगको त्यति राम्रो सम्बन्ध बिग्रियोस्। म फेरि दोहोऱ्याएर पुलिस स्टेसन गएँ। प्रमाण बिना केही गर्न सकिँदैन म्याडम भनेर पो फर्काइदियो। सायद पुलिस स्टेसनमा आत्महत्या गरिसकेपछि मिल्छ होला प्रमाण। अब मैले पटक पटक उसँग सुतिदिन जानु पर्थ्यो उसले भनेको होटलमा। अब त बाहिरतिर पनि गाइँगुइँ हल्ला चल्न सुरु भयो। एक दिन प्रोफेसरको साथीले होटल छिर्दै गर्दा देखेछन् र प्रोफेसरलाई भनेछन्। बेलुका प्रोफेसर रिसाउँदै आए। म केही बोल्न सकिनँ, मात्र रोइदिएँ। प्रोफेसरले फकाउँदै सोधे, तर मैले त्यस्तो होइन भनेर अँगालो हालेर रोइदिएँ। म प्रोफेसरलाई गुमाउनै चाहन्न, साँच्चीकै कति कमजोर छु म। एक दिन प्रोफेसर कलेज जान भनेर निस्किए। म चाहिँ उसले भनेको होटलको रुम। खास त्यो दिन प्रोफेसरले कलेज बिदा मागेका रहेछन् मेरो पिछा गर्न। म कता जान्छु भनेर सबै भिडियो गर्दै मेरो पिछा गरेछन्। म होटल छिरेको पनि प्रष्ट देखियो, कुन रुममा छिरे भन्ने पनि प्रष्ट देखियो र कोसँग छिरे भन्ने पनि। अब मेरो बोल्ने कुनै ठाउँ रहेन, लुकाउनु पर्ने कुरा पनि रहेन। मैले सबै कुरा सत्य बताइदिएँ। तर मैले बताएको सत्य पनि सत्य ठहरिएन। ठहरियोस् पनि कसरी? पटक पटक झुट बोल्ने मान्छेले बोलेको सत्य सत्य ठहरिँदैन। म पनि प्रोफेसरको ठाउँमा भए यही कुरा पत्याउने थिएन। अब म रङ्ग्यात पक्रिएँ, एक हत्यारा जस्तै। प्रोफेसर एकदमै इमान्दार छन्, मसँग रिसाएनन्, न त गरे गाली नि, एक शब्द पनि नराम्रो बोलेनन्।
तर मागे पारपाचुके। बुझेनौ, पारपाचुके भनेको डिभोर्स। हाम्रो डिभोर्स भयो। छोरी मसँगै बस्ने भई। अब म पुगेँ एक्कासी महलबाट सडकतिर एक मगन्ते जस्तै।
जयो सावरे ऐ जयो सावरे हो।
मैले अभिजङलाई अब मलाई बिहे गर, तेरो कारण जिन्दगी बर्बाद भयो भनेर भने। तर पनि ब्ल्याकमेलिङ गर्न छोडेन। प्रोफेसरलाई त कसरी दोष लगाउँ बिचरा, मेरै कारण टाढा भएका हुन् भने। संसारका सबै खुसीहरू मेरो पोल्टोमा राखिदिएका थिए। म यहाँ आइपुग्ने एउटै कारण हो, अभिजङ कटुवाल। अब मसँग बाँच्ने कुनै उपाय थिएन, बाँच्नुपर्ने कारण पनि थिएन र मैले आत्महत्याको प्लान बनाएँ।
जमुना किनारे मोरा गाँव।
आत्महत्या गर्ने प्लान बनाएँ, तर म मात्रै मरेर मेरा समस्याहरूको समाधान हुँदैन थियो। मैले मसँगै मार्नु पर्थ्यो मेरी प्राणप्यारी छोरी र अभिजङलाई पनि। त्यसैले मैले अब हत्याको प्लान बनाएँ, हत्यापछि आत्महत्याको। म अभिजङलाई त सजिलै मार्न सक्छु, तर म मेरी छोरीलाई मार्न सक्दिनँ। बिचरा उसको अबोध अनुहार देखेर मेरा आँखाहरू त्यत्तिकै रसाउँछन्। म ऊ मर्ने बेला छटपटाएको हेर्न सक्दिनँ। त्यसपछि मैले सजिलै मर्न सक्ने विषको नाम युट्युबमा खोजेर एउटा फार्मेसीलाई प्रोफेसरबाट डिभोर्स गर्दा पाएको सबै पैसा तिरेर साइनाइड किने। साइनाइड जसले 1 सेकेन्डदेखि 5 सेकेन्डमै मार्न सक्छ मान्छेलाई। र अन्त्यमा त्यही साइनाइड दुधमा घोलेर छोरीलाई पिलाइदिएँ। मेरी छोरी मेरै आँखै अगाडि कहिले नफर्कने गरी सुती। म नमजाले रोएँ। मलाई उसलाई मार्ने कति पनि मन थिएन, आँट पनि थिएन। तर म मरेपछि अभिजङ जस्तै बुवासाले मेरी छोरीलाई बाँच्न दिँदैनन्, न त दिन्छन् मर्न नै। त्यही भएर मैले उसलाई एकैपटक मारिदिएँ। अब ऊ म जसरी पटक पटक मर्न पर्दैन। अब बाँकी रह्यो अभिजङ। मैले उसलाई अर्कै केटी बनेर प्रेमको जालमा पारेकी थिएँ। छोरीको हत्यापछि म नुवाकोटको ककनी नजिकैको जङ्गलमा गएँ। मैले अभिजङलाई धेरै दिन अघिबाट ककनी भेट्ने प्लान बनाएकी थिएँ। ऊ आइपुग्नु अघि नै जङ्गलमा मेरो स्कुटी बिग्रिएको भनेर त्यहीँ आउन अनुरोध गरेँ। ऊ आइपुग्यो। बाइकको ह्यान्डलमा हेलमेट अड्काएर बाइकबाट ओर्लिएर यताउता हेऱ्यो, तर पनि मलाई देखेन। म ऊभन्दा पछाडि चिरपट बोकेर उभिएकी थिएँ। ऊ पछाडि फर्कन नपाउँदै मैले उसको टाउकोमा चिरपट बजारेँ। ऊ टाउको समाउँदै रक्तामे भएर ढल्यो। मैले फेरि उसको खुट्टामा चिरपट बजारेँ। त्यति बेला ऊ भुइँमा पछारिएको फुटबल जस्तै गरी उफ्रियो। मैले यो समय मेरी छोरी सम्झिएँ र छोरीको बाउ यही पापिष्ट पुरुष हो भनेर पनि सम्झिएँ। मैले मेरी अबोध छोरी मार्नुको कारण पनि सम्झिएँ। प्रोफेसरको निर्दोष अनुहार सम्झिएँ। न्याय मरेको पुलिस स्टेसन पनि सम्झिएँ। त्यत्तिकैमा ऊ करायो पानी भनेर। मैले उसको मुखमा मुतिदिएँ। उसले मलाई माटो उठाएर हान्न खोज्यो। मैले उसको हात भाँचिदिएँ र एउटा ढुङ्गो तल राखेर उसको ती भिडियो खिच्ने औँलाहरू पनि अचार जसै गरी किच्याइदिएँ। अब मलाई खुब सकुन मिल्यो। ऊ चिच्याउँदा कराउँदा मलाई बहुत मजा लाग्यो। उसले मृत्युको भिख माग्यो, प्राप्ति मलाई मारिदेऊ भनेर करायो। म भिख जसलाई पनि दिन्छु। मैले फेरि उसको टाउकोमा चिरपट बजारेँ। ऊ त्यसपछि केही बोलेन, न त फेरि श्वास नै। अब पालो मेरो थियो। झुन्डिने रुखमा डोरी बाँध्दै थिएँ। जङ्गलमा घाँस काट्न आएकाले म झुन्डिएको देखेर मेरो डोरी काटिदिए। म मर्न समेत पाइनँ। घाँस काट्न आएका 3 जना थिए। 2 जनाले मलाई च्याप्प समाते र एउटाले लगायो पुलिसलाई फोन। मेरो सेक्स भिडियोको सबुत नभेटेको पुलिसले अब मैले मेरो प्रेमीको हत्या गरेको सबुत भेटायो र म यहाँ छु मरेर बाँच्दै। हेर न, यहाँ आत्महत्या गर्ने वातावरण नै छैन। मलाई अदालतले 20 वर्षपछि आत्महत्या गर भनेर यहाँ पठाएको छ। म मर्न त मर्छु नि, तर मर्ने दिन सरेको छ। जसको भाग्यमा पटक पटक मर्न लेखिएको हुन्छ, उसको भाग्यमा एकैपटक मर्न नलेखिएको हुँदो रहेछ। यति भनेर ऊ कुवा कुवा रुन थाली। मैले उसको आँसु पुछ्न नपाउँदै भुस्तिग्रे पुलिस भित्रबाट बन्दुकको नाल ठड्याउँदै तेरो 30 मिनट सकियो भन्न थाल्यो। मलाई उसका आँखाहरूको आँसु पुछिदिन मन थियो, तर ऊ मेरो आँखाको आँसु नसुक्दै आँखाभरि आँसु लिएर मेरो आँखाबाट ओझेल परे। र यसरी भयो एक प्रेमको अन्त्य।